दर्शकबिनहरू नमस्कार, तपाई सामु ब्रेकिङ खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ६५ लाख धरौटीमा छाड्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जिल्ला अदालतले धरौटीमा छाड्ने आदेश गरेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई ६५ लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। अदालतको आदेशसँगै लामिछानेले अब बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनेछन्। न्यायाधीश राईको इजलासमा बिहिबार सरकारी वकिलहरूको जवाफी बहससँगै उक्त मुद्दामा थुनचेक बहस सकिएको थियो। बिहिबार उच्च सरकारी वकिल कार्यालयका उप न्यायाधिवक्ता गोविन्दराज गौली र जिल्ला सरकारी वकिल कार्यालयकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जवाफी बहस गरेकी थिइन्। न्यायाधीश राईको इजलासमा पुस 16 गतेदेखि उक्त मुद्दामा 7 जना प्रतिवादीहरूको थुनचेक बहस हुँदै आएको थियो। प्रतिवादीहरूका तर्फबाट कानुनी व्यवसायीहरूको बहसपछि बुधबार सरकारी पीडितका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका थिए। उक्त सहकारीको रकम अपचलन मुद्दामा लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछै, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनचेक बहस भएको हो।